साथीहरूले के के भन्दै अस्ति भोट हाल्दै थियो, अहिले गएर घाँटी च्यापिरहेको पनि देखिरहेछ। विद्यार्थी साथीहरूलाई किन चित्त किन दुखेको छैन होला भन्दा अहिले हामीलाई तत्काल रिभेन्ज अलिकति बदला, ठिक छ, ठिक छ नि होइन, चुपचाप भनेर अलिकति हाम्रो साथीहरू पनि चुप बस्या हो कि जस्तो लाग्दैछ। अघि मान्यजीले त्यहाँ गुगलमा सर्च गरेको कुरा केही भन्नुभयो। तपाईँ सबैले हेर्नुहोस् न, इन्डियाका विभिन्न सहरहरूमा पेट्रोलियम प्रडक्ट, खास गरी पेट्रोलको मूल्य 93 रुपियाँदेखि 107 रुपियाँ आइसीसम्म छ। नेपालमा 219 रुपियाँ चुपचाप तिरेकै त छौँ नि होइन, हामी मोटरसाइकलवाला होइन, हामी पठाओवाला चुपचाप। अनि यहाँ आधारभूत वर्गका लागि हामी बोल्नुपर्ने हो कि होइन? हामीले विद्यार्थीले मट्टितेलमा खाना पकाउँछन्, मट्टितेलमा सहुलियत देऊसम्म आन्दोलन गऱ्यौँ। होस्टेलमा बस्नेले मट्टितेलले पकाउँछ भन्यौँ। सार्वजनिक यातायातमा विद्यार्थीलाई सहुलियत दिनुपर्छ भन्यौँ। र हर ठाउँमा विद्यार्थीको सहुलियतको गफ गरेर आएको विद्यार्थी सङ्गठन अहिले मैले तपाईँहरूले गर्नुभएको छैन, बेला छैन, किनकि त्यो चुपचापलाई यही चाहिएको छ भने तपाईँहरूले पनि किन ढाड थापिहाल्नुहुन्छ र? किनकि कुनै चिज चाहिँ म्याच्योर्ड हुन दिनुपर्छ। आफ्ना एजेन्डा राखिहालौँ, ढाडमा लाठी खानुभन्दा अगाडि आफ्नो शक्ति आर्जन पनि त गर्न पर्यो नि। अस्ति चुपचाप दिएको होइन र भने एकछिन त जनताले फिल गर्न पर्यो नि त। म हिजो चामल किन्न गएको थिएँ, एकैचोटि बोरामा तपाईँको कति 350 रुपियाँ बढेछ। सामान्य मोटै चामल हो, अब त भान्सासम्म पुग्छ क्या चुपचापको। यो एकछिन हामीले पर्खेर हेरौँ। र अब यो हेर्ने भन्दा हेर्ने भनेको रिभेन्ज भन्ने पनि होइन, किनभने हर चिजलाई म्याच्योर्ड हुनपर्छ। तपाईँले कुनै चिज बलपूर्वक चाँडै गर्न खोज्नुभयो भने प्रिम्याच्योर्ड भयो भने दुर्घटना हुनसक्छ, केही हुनसक्छ। अहिले ठिक छ, आज तपाईँहरूका प्रति थुप्रै असहमति, थुप्रै कार्यशैलीगत कुराहरू, कतिपय चिजहरू तपाईँ हामी आफ्ना आफ्ना थुप्रै डिफ्रेन्सेसहरू छन्।